यो बातचित वार्तालाप ओपन सेयरिङहरू, भाइचारा होइन, त्यो मेलमिलाप भनौँ न।
भाइचारा। हजुर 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 हजुर
किनभने अब डेस्कोहरूले हाम्रो उयोलाई के अरे पल्लीको युथहरूलाई चिनेको छैन, पल्लीको युथहरूले पनि डेस्कको जुन चाहिँ आइसिवाइएमको जुन चाहिँ टिम छ त्यसलाई जानेको छैन।
हजुर हजुर
त्यो कारणले गर्दा त्यो चिनापर्ची गर्नको निम्ति र आउने दिनमा फेरि भाइचारा भएर एकसाथ मिलेर हाम्रो युथहरूलाई अगाडि बढाउने र डायसिसको जुन चाहिँ आइसिवाइएमको प्रोग्रामहरू छ त्यसमा भाग लिनको लागि क्या युथहरूलाई अलिकति प्रोत्साहित गर्नको निम्ति चाहिँ डेस्कोको टिम चाहिँ आइरहेका छ।
हजुर हजुर ए
We being youth हुन्छ नि, हामीले चाहिँ नि कतिपल्ट नि, किनभने यो मेरै एक्सपिरियन्सले भनेको है, कतिपल्ट चाहिँ नि हामीले नि आफ्नो डिसिजनमा हिँड्छौँ हामी, हुन्छ नि क्या, हामी आफ्नो डिसिजनमा हिँडिपठाउँछौँ कि। तर त्यसको लागि चाहिँ मैले यो किन हालेको भन्दा यो कुरा चाहिँ मैले बादमा आएर बुझेँ नि त, जब म लडेँ है, जब मैले मिस्टेक गरेँ, त्यति बेला आएर चाहिँ मैले यो कुरा बुझेँ नि त।
मलाई लाग्छ तपाईँहरूले केही असल कुरो सिक्नुभयो।
तर अब यहाँ आइपुग्दाखेरि चाहिँ हामीले युवा सङ्ख्या यति मात्र बेसी मात्रामा देख्यौँ कि एकदमै खुसी लाग्यो। एकदमै यङ सोल्सहरू हो, युवाहरू एकदमै जोसिलो र फेरि हामीसँग जुन चाहिँ इन्टरेक्सन सेसनहरू चाहिँ एकदमै राम्रोसँग हामीलाई साथ दिने युवाहरू चाहिँ एकदमै खुसी लाग्यो मलाई।
सबैजनालाई नमस्ते है, जिसु बडाई आजको नयाँ भ्लगमा स्वागत गरिरहेको छु। र आज चाहिँ म छु हाम्रो सन्त फ्रान्सिस जेभियर पल्ली, पेदोङदेखि केही नजिक है, साक्योङमा अवस्थित। र आज हामी यहाँनिर किन उपस्थित छौँ र आजको भ्लगमा म देखाउने कोसिस त गर्नेछु तपाईँहरूलाई, तर त्योभन्दा पहिला चाहिँ है हाम्रो प्यारिस प्रिस्ट अति आदरणीय हाम्रो फादर हुनुहुन्छ, उहाँलाई म एक दुई शब्द सोध्न गइरहेको छु है त। जिसु बडाई फादर।
है,
र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अति आदरणीय फादर विनय है, हाम्रो प्यारिस प्रिस्ट हुनुहुन्छ। र फादर आज हामी है यहाँ धेरै यहाँ मैले युथहरू देखिरहेको छु फादर है, र आज हामी किन यहाँ उपस्थित छौँ होला?
आज चाहिँ हाम्रो दार्जिलिङ डायसिसको आइसिवाइएमको एउटा डेस्कोको टिम, उनीहरू सबै पल्लीहरूबाट डिफ्रेन्ट डिफ्रेन्ट दिनेहरूबाट युथहरू छ, एउटा डेस्को टिम छ।
हजुर हजुर
त्यो डेस्को टिमले चाहिँ हाम्रो सन्त जेभियर पल्लीमा चाहिँ साक्योङमा भिजिट गरेको छ। हाम्रो युथहरू र उनीहरूको डेस्कोकोमा चाहिँ एउटा सानो मेलमिलाप भेटघाट, जसमा चाहिँ के कसो भइरहेको छ युथहरूको होइन, यता प्रोग्रामहरू या युथहरूको के के कार्यक्रमहरू छ आउने दिनहरूमा, यो प्रकारले भेटघाट गर्नको निम्ति चाहिँ डेस्कोको युथहरू आइसक्यो।
ए हजुर
अब फादर क्रिस्पिन जो दार्जिलिङ डायसिसको आइसिवाइएमको डाइरेक्टर हुनुहुन्छ, कोअर्डिनेटर, अनि सिस्टर सिरा क्लुनी सिस्टर, उहाँ चाहिँ सेक्रेटरी हुनुहुन्छ, उहाँ पनि अब आउनु हुँदैछ।
हजुर। अनि फादर अब उहाँहरूको जब प्रस्थान भइसक्छ है, आज उहाँहरू आइसकेपछि यहाँ कार्यक्रम चाहिँ के कस्तो रहनेछ आजको?
त्यो चाहिँ यो बातचित वार्तालाप ओपन सेयरिङहरू, भाइचारा होइन, त्यो मेलमिलाप भनौँ न।
भाइचारा। हजुर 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 हजुर
किनभने अब डेस्कोहरूले हाम्रो उयोलाई के अरे पल्लीको युथहरूलाई चिनेको छैन, पल्लीको युथहरूले पनि डेस्कको जुन चाहिँ आइसिवाइएमको जुन चाहिँ टिम छ त्यसलाई जानेको छैन।
हजुर हजुर
त्यो कारणले गर्दा त्यो चिनापर्ची गर्नको निम्ति र आउने दिनमा फेरि भाइचारा भएर एकसाथ मिलेर हाम्रो युथहरूलाई अगाडि बढाउने र डायोसिसको जुन चाहिँ आइसिएमको प्रोग्रामहरू छ त्यसमा भाग लिनको लागि क्या युथहरूलाई अलिकति प्रोत्साहित गर्नको निम्ति चाहिँ डेस्कोको टिम चाहिँ आइरहेका छ।
हजुर हजुर, ए आजको कार्यक्रममा जुन तपाईँ पनि अब हुनुहुन्छ र फादर क्रिस्पिन है, अति आदरणीय फादर पनि आइराख्नु भएको रहेछ, तपाईँहरूलाई पनि शुभकामना छ फादर।
हजुर, हुन्छ, thank you. ल हुन्छ, ल हुन्छ, ल हुन्छ।
हुन्छ, thank you so much father. हस्, हुन्छ, हस्, हुन्छ, जिसुलाई।
खादा लगाएर स्वागत गर्दछौँ।
जिसु बराई ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ है। तसर्थ यहाँ हुनुहुन्छ तपाईँहरू। एकदमै thank you so much. हाम्रो क्लेमेन्टले भनिहाल्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हामीलाई यसरी हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गरेर हामीलाई यहाँ बोलाउनु भयो, हामी यहाँ आउन सक्यौँ, त्यसको लागि धन्यवादी भन्दै।
मैले यो कतै सुनेको थिएँ क्या, "Time and people will teach you more than books" भनेर एउटा सेयिङ छ क्या। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ जति मान्छेसँग इन्टरेक्ट गर्नुहुन्छ, जति डिफ्रेन्ट इन्डिभिजुअलसँग तपाईँ टाइम स्पेन्ड गर्नुहुन्छ, तपाईँ उति ज्ञानी र उसकोबाट के के नलेज सिक्नु सक्छ।
अबाउट आइसिवाइएम है, अनि मेन्टल हेल्थ पनि छ है। किनभने अब अहिलेको अब युथलाई हुन्छ नि क्या, हामीले के देख्छौँ भन्दाखेरि चाहिँ मेन्टल हेल्थ इस्युजहरूले उनीहरूलाई अलिकति एफेक्ट पारिरहेको हुन्छ, हाम्रो अहिलेको जेनेरेसनको यो जुन चाहिँ युथ छ नि क्या। अनि त्यसको लागि म भन्ने छु, मलाई पढेर सुनाइदिनुहोस् न।
I am the Alpha and the Omega, the first and the last, the beginning and the end. Revelation 22:13।
I am the Alpha and the Omega है। Thank you so much. मैले यो चाहिँ फर्स्टमा किन लगाएको भन्दाखेरि चाहिँ नि, we being youth हुन्छ नि, हामीले चाहिँ नि कतिपल्ट नि, किनभने यो मेरै एक्सपिरियन्सले भनेको है, कतिपल्ट चाहिँ नि हामीले नि आफ्नो डिसिजनमा हिँड्छौँ हामी, हुन्छ नि क्या, हामी आफ्नो डिसिजनमा हिँडिपठाउँछौँ कि, तर त्यसको लागि चाहिँ मैले यो किन हालेको भन्दा यो कुरा चाहिँ मैले बादमा आएर बुझेँ नि त। जब म लडेँ है, जब मैले मिस्टेक गरेँ, त्यति बेला आएर चाहिँ मैले यो कुरा बुझेँ नि त, हुन्छ नि। I am the Alpha and the Omega है, the first and the last, the beginning and the end. परमेश्वर चाहिँ नि मेरो निम्ति, हामी सबैजनाको निम्ति चाहिँ नि he is the, अब कस्तो भन्नु तपाईँहरूको, अब सुरु पनि उहाँ नै हुनुहुन्छ, अन्त पनि उहाँ नै हुनुहुन्छ। So we just need to remember this हुन्छ नि, हामीले यो कुरा चाहिँ एकदमै याद गरेर राखौँ। मेन्टल हेल्थ है, what is mental health? अब मेन्टल हेल्थमा अब फोकस गरौँ न हामी है, चेन्ज गरिदिउँ न slide. What is mental health? सजिलो लेखेको छु मैले, हुन्छ नि। Mental health is our emotional and mental well-being. It affects how we think, feel and handle life challenges है। Good mental health helps us to stay happy, cope up with stress and build strong relationship भनेको है। यस्तो हुन्छ हेर्नुहोस् ल, मेन्टल हेल्थमा नि म आफ्नै इक्जाम्पल दिन्छु है। मलाई नि कामबाट पुरा स्ट्रेस भइरहेको बेलामा नि म स्ट्रेस लिएर घर जान्छु नि, आमाले राम्रै कुरा भनिरहेको हुन्छ कि म प्याच्चै बिच्की पठाउँछु। त्यो पनि एउटा मेन्टल हेल्थ नै हुन्छ नि। हामी जब आफ्नो त्यो स्थिति हुन्छ नि क्या, माथिको त्यो स्थितिलाई राम्रोसँग राख्दैन नि हुन्छ नि क्या, त्यति बेलासम्म चाहिँ हामीले जहिले पनि उयो मात्रै गरी पठाउँछौँ हुन्छ नि, अरूलाई हार्म मात्रै गरी पठाउँछौँ, आफूलाई त हार्म गर्छौँ गर्छौँ है, तर अरूलाई मात्रै हार्म गरी पठाउँछौँ हुन्छ नि। यो चाहिँ अब कमन टाइप्स छ हुन्छ नि, types of common mental health problems के के छ भन्दा चाहिँ anxiety, depression, fear and panic attack है, स्ट्रेस भयो अरे, लोनलिनेस भयो अरे, नेगेटिभ थट्स भयो है, एक्जर्सन भयो, अन्त सुसाइडल थट्स हुन्छ नि। यो चाहिँ सिम्पल छ हुन्छ नि। अब यो चाहिँ अब हामीले कमनली फेस गरिरहेको छ यो कुराहरू चाहिँ। झन् मेन त नि सुसाइडल थट्स त नि अहिलेको युथहरूलाई पनि कति आउँछ भनेर नि म आफ्नै प्यारिसको पनि इक्जाम्पल दिनु सक्छु हुन्छ नि। हाम्रो प्यारिसमा पनि अब कतिजना युथहरूले फेस गरिरहेछ त्यो प्रब्लम्सहरू है। चेन्ज गर्नु। अनि how can we fight those problems? अब यो प्रब्लम चाहिँ कसरी फाइट गर्ने हुन्छ नि, यसमा चाहिँ म अब आइसिवाइएम भन्ने कुरा हाल्छु ल। अब जुन चाहिँ यो आइसिवाइएम छ नि, इन्डियन क्याथोलिक युथ मुभमेन्ट, त्यसले चाहिँ नि मेरो लाइफमा यस्तो ठुलो रोल खेलेको छ हुन्छ नि। वान्स म पनि त्यो सबै भएको जति सबै कुराहरूलाई फेस गरेको थिएँ मैले पनि, यति साह्रो त्यो डिप्रेसन है, त्यो एङ्जाइटी, त्यो स्ट्रेस हुन्छ नि, यति साह्रो भित्र पारिसकेको थिएँ कि मलाई। अनि त्यसबाट निस्किनु लागि चाहिँ नि अब यहाँ भनेको जस्तो छु हेर्नु ल, म डक्टर होइन हुन्छ नि, I'm not a doctor, म मेडिकल एडभाइस दिनु सक्दिनँ यो मेन्टल हेल्थको बारेमा है। तर अब म तपाईँहरूलाई मैले पाएको बाइबल भर्सहरू हुन्छ नि, जब मैले त्यो कुरोसँग फाइट गरिरहेको थिएँ, स्ट्रगल गरिरहेको थिएँ नि, त्यो बाइबल भर्सहरू चाहिँ म तपाईँहरूलाई दिनु सक्छु ताकि त्यसले कम्फर्ट होस् भनेर है। अनि आइसिवाइएम, अब आइसिवाइएमले चाहिँ मेरो लाइफमा किन ठुलो रोल खेलेको छ भन्दाखेरि चाहिँ नि, जब म आइसिवाइएम बुझेँ है, जब मलाई युथमा उनीहरूले ल्याएँ नि, त्यति बेला अमृत दाहरू हुनुहुन्थ्यो है, कतिजनाले सुन्नुभएको होला अमृतहरू भन्ने है, उहाँहरू हुनुहुन्थ्यो कि। अनि उहाँहरूले नि मलाई नि अब बिस्तारै बिस्तारै त्यो स्पार्क दिँदै गयो हुन्छ नि। आइसिवाइएममा चाहिँ मैले बिस्तारै बिस्तारै गर्दै प्रभु पाउँदै गएँ हुन्छ नि। हामीले आइसिवाइएम के हो कसो हो भन्दाखेरि चाहिँ नि म के भन्छु भन्दा चाहिँ आइसिवाइएममा चाहिँ नि मैले प्रभु भेटाएँ हुन्छ नि। मेरो फर्स्ट एन्ड फरमोस्ट थिङ चाहिँ त्यही हो, आइसिवाइएममा चाहिँ मैले प्रभु भेटाएँ। के अब जबलेस हुनु पनि एउटा स्ट्रेस भइसकेको छ अहिलेको युथहरूलाई हुन्छ नि, कस्तो चाहिँ भइसकेको छ स्ट्रेस। को कोलाई हुन्छ स्ट्रेस यहाँनिर? उठाइदिनु हात, केही हुँदैन, नडराइ उठाइदिनुहोस्। को कोलाई हुन्छ स्ट्रेस? है पुरा हुन्छ नि त होइन, स्ट्रेस हुन्छ हुन्छ नि, हामी एज अ युथ पुरा स्ट्रेस हुन्छ है। मलाई त भन्दैछु त कोही बेला जबबाट नै यति साह्रो त्यो प्रेसर हुन्छ कि झन् हुन्छ कि त्यो स्ट्रेससँग, तर म घर चाहिँ कहिले पनि गइनँ। जुन दिन म त्यो स्ट्रेससँग घर गइपठाउँछु नि त्यहाँ झगडा हुन्छै हुन्छ, किनभने त्यो स्ट्रेसले गर्दाखेरि त्यो मेरो माइन्डसेटै अर्कै बनाइदिइरहेको हुन्छ, रिस उठिरहेको हुन्छ। मलाई अलिक त्यस्तो छुइदियो भने मलाई रिस उठ्छ। अब हेर्नुहोस् ल, सिम्पल इक्जाम्पल पनि यता आउनु, यता बस्नु, एकजना चाहिँ उता बस्नु, तिनजना हेर्नुहोस् ल। अब चर्चमा यो चाहिँ अब एउटा सिनेरियो क्रिएट गरिदिएको ल मैले। चर्चमा नि तिनजना साथीहरू छ अरे है, उनीहरू कुरा गरिरहेको छ, तपाईँहरू बोलेको जस्तो गरिदिनुहोस् त, एक्टिङ गरिदिनुहोस् त बोलेको जस्तो है। अनि ऊ यहाँ एक्लै भइरहेको छ, हेर्नुहोस् है, एक्लै भइरहेछ नि त ऊ होइन, उसले नोटिसै गरेको छैन। तर अब बहिनी सुन त, तिमीहरू आएर उसँग बोलिदेऊ त, आऊ त, तिनजना आएर उसँग बोलेर गऱ्यो भने नि के डिफ्रेन्स पाउनुभयो भन्नु त तपाईँहरूले यसमा? त्यो अघि तिनजना मात्रै ग्रुप भएर बोलेको र त्यो एक्लै छोडिदिइरहेको र यहाँनिर सबैजनासँगै भएर बोलेकोमा के डिफ्रेन्स पाउनुभयो भन्नु त? फेलोसिप है, आइसिवाइएममा फेलोसिप हुनैपर्छ होइन, फेलोसिप हुनुपर्छ र त उसलाई पनि इन्करेजमेन्ट हुन्छ नि त, ए मेरो पनि साथीहरू छ। मलाई त त्यस्तै लाग्थ्यो हुन्छ नि। मलाई नि फर्स्ट टाइम युथमा जाँदाखेरि नि म एक्लै भएको थिएँ कि, हुन्छ thank you. तपाईँले यहाँनिर देख्नुभयो नि त एउटा फेलोसिप भन्ने है, त्यो इम्पोर्टेन्ट छ आइसिवाइएममा। अनि त्यसले चाहिँ हामीलाई त्यो मेन्टल हेल्थ पनि, अब के थाहा नि बिचरा ऊ डिप्रेसनमा परिरहेको थियो अरे, एक्लै बसिरहेको थियो अरे, ग्रुपै साथीहरू गएर यसो बोलेर कुरा निस्किन्छ नि त।
Will you receive the grace? And then म चाहिँ सिस्टर सिरा हुँ, क्लुनी सिस्टर। अनि म यो टिममा, डेस्कको टिममा लेडी एनिमेटर हुँ। अनि म 2022, not 2021देखिको फादर जर्जसँग काम गरेँ अनि अहिले म फादर क्रिस्पिनसँग काम गर्दैछु। अनि म चाहिँ मेरो प्यारिस चाहिँ ग्लेनबर्नको लेडी अफ मरिया सन्त पहाडवासीकी रानीको म चाहिँ एउटा from there, my home town is from Glenburn. So thank you so much.
David Foning पनि हुनुहुन्छ। फादर प्लिज आउनुहोस् त। फादर डेभिड फोनिङ चाहिँ अब उहाँ कलकत्ताको हाम्रो सेमिनरी छ, त्यहाँनिर कार्यरत हुनुहुन्छ 3 वर्षको लागि। फादर डेभिड फोनिङ चाहिँ सेन्ट ट्रिजा चर्चबाट 8 माइलबाट हुनुहुन्छ ल। तपाईँको सबैजनालाई जिस्की बढाइ। मलाई लाग्छ तपाईँहरूले केही असल कुरो सिक्नुभयो अनि उहाँहरूप्रति म एकदम विश्वस्त थिएँ, उहाँहरूले तपाईँहरूलाई के गर्नुहुन्छ भन्ने। अबको समय चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि हामी एउटा चालिसाको समयमा छौँ। अनि म युथमा काम गरेको युथसँग अब 5 वर्ष भइसक्यो एज अ प्रिस्ट है। मैले युथहरूबाट एउटै कुरो चाहिँ कमी भन्दा पनि युथलाई चाहिएको खाँचो चाहिँ एउटै कुरो लाग्यो, it is not job.
काम पनि होइन क्या है, एजुकेसन पनि होइन, भोकेसनल त्यो ट्रेनिङ पनि होइन। अन्तमा गएर एउटै कुरोमा युथहरूलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो थर्स्ट हुँदो रहेछ क्या, भित्रबाट चाहना हुँदो रहेछ। त्यो चाहिँ आध्यात्मिकता। जहीँ भागेर जाऊ, जस्तै परिस्थितिमा किन नहोस् हाम्रो जीवन, तर अन्तमा गएर हामीलाई चाहिने भनेको त्यो डिप कनेक्टिभिटी विथ जिजस है। अनि म यो चालिसाको समयमा पहिलो हाम्रो भिजिट हो, प्यारिस भिजिट। अनि मैले प्रार्थना गर्दै थिएँ अनि एउटा इन्सपिरेसन पनि मैले मेरो डेस्को प्रेसिडेन्ट अनि ग्रुपसँग सेयर गरेँ। हामी जब यसरी जाँदैछौँ, let's have solid है adoration, praise and worship and Holy Eucharist. That is the best gift that we could give to the young people of Sakyong Saint Xavier.
118।
So much तपाईँले हामीलाई यो समय दिनुभयो, यति असल प्रकारले हामीलाई तपाईँहरूको युवासँग यो परमेश्वरको यात्रा पवित्र क्षण गुजार्ने यो अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। हाम्रो गुरुजी जहिले पनि हामीलाई सेवा टहल गर्नुहुन्छ। अनि आज विशेष गरेर हामीलाई दुईजना दिदीहरूले दिउँसो है खानापिना बनाएर आफ्नो समय अनि परिश्रम खर्च गरिदिनु भयो। चालिसाको समयमा तपाईँले यो आफ्नो है शरीरद्वारा पनि परमेश्वरको महिमा गर्नुभएको छ। Thank you so much. अनि अन्तमा सबैजना युवा युवतीहरू यति अबेरसम्म तपाईँहरू बसिदिनु भयो, एकदमै thank you so much. परमेश्वरको महिमा तपाईँहरूमा रहोस्। अनि सबैजना देशकोलाई पनि तपाईँहरूले दिनुभएको समयको निम्ति धन्यवाद। Thank you so much.
हुन्छ, अब सबै कार्यक्रमको अन्त्य भइसकेको छ र मसँग चाहिँ यहाँनिर एकजना हाम्रो ब्रदर हुनुहुन्छ है। ब्रदरको शुभ नाम के होला भनिदिनुहोस् न।
मेरो नाम इभान लेप्चा।
हजुर चाहिँ यो डेस्कको चाहिँ के हुनुहुन्छ होला अलिकति?
म हाम्रो डायोसिजन एक्जिक्युटिभको चाहिँ प्रेसिडेन्टको भार निभाइरहेको छु।
प्रेसिडेन्ट है।
हजुर
अनि आज तपाईँहरूको यो पहिलो मतलब कुनै पनि प्यारिसमा फर्स्ट भन्नुहुँदै थियो है भिजिट?
हजुर, मतलब यो वर्षको चाहिँ हाम्रो प्यारिस भिजिट चाहिँ हाम्रो साक्योङ फ्रान्सिस जेभियर चाहिँ फर्स्ट प्यारिस भिजिट हो।
हजुर, फर्स्ट है।
हजुर
अनि आज तपाईँहरू अब यहाँ हाम्रो सन्त फ्रान्सिस जेभियर प्यारिसमा आउनुभयो है, अनि तपाईँहरूलाई कस्तो अनुभव भयो अलिकति भनिदिनुहोस् न।
हजुर, एकदमै एक्साइटेड थियो फर्स्टमै है।
हजुर
प्यारिस भिजिट गर्नु हामीलाई त्यसै रहर लाग्छ, प्यारिसको युथहरूसँग भेट्नु।
हजुर
तर हामी कहिले पनि प्यारिस भिजिटमा जाँदा यसरी युवाहरू धेरै झुन्ड मात्रामा भेट्दैनौँ, धेरै कारणहरूले गर्दाखेरिलाई, पढाइको कारणहरूले गर्दा है, फाल्टु कामहरूले गर्दा।
हजुर हजुर,
तर अब यहाँ आइपुग्दाखेरि चाहिँ हामीले युवा सङ्ख्या यति मात्रा बेसी मात्रामा देख्यौँ कि एकदमै खुसी लाग्यो है।
खुसी लाग्यो।
एकदमै यङ सोल्सहरू है, युवाहरू एकदमै जोसिलो र फेरि हामीसँग जुन चाहिँ इन्टरेक्सन सेसनहरू चाहिँ एकदमै राम्रोसँग हामीलाई साथ दिने युवाहरू चाहिँ एकदमै खुसी लाग्यो, मजा आयो।
हजुर हजुर। अनि हाम्रो प्यारिस प्रिस्टले अगाडि नै है तपाईँहरूको यहाँ आउनुहुने सबै उहाँहरूले बताइदिइसक्नु भएको छ है।
हजुर
र तपाईँलाई अन्तिम प्रश्न चाहिँ है तपाईँको यहाँनिर राखिरहेको छु है, यो जुन मैले तपाईँ अघि नाम पनि भने है, यसको उद्देश्य साथै तपाईँहरूको यो अलिकति ग्रुपको बारेमा भनिदिनु सक्नुहुन्छ?
हजुर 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 हजुर। ए तपाईँको यो डेस्को भनेको चाहिँ डायोसिजन एक्जिक्युटिभ कमिटी हो।
हजुर हजुर हजुर
यो चाहिँ हाम्रो डायसिसको, दार्जिलिङ सिक्किम डायसिसको, हुन त फाल्टु डायसिस पनि हुन्छ, तर दार्जिलिङ सिक्किम डायसिसको चाहिँ एक्जिक्युटिभ बडीलाई चाहिँ हामी डेस्को भन्छौँ।
हजुर डेस्को, हजुर है।
हजुर
ए अनि आज तपाईँहरू यहाँ हाम्रो प्यारिसमा आइदिनु भयो है, यति राम्रो राम्रो कुराहरू धेरै मोटिभेट गर्नुभयो धेरैजना युवाहरूलाई है, र आउँदो दिनहरूको लागि पनि तपाईँहरूलाई शुभकामना।
हजुर हजुर हजुर
अनि तपाईँहरू एकदमै राम्रोसँग जानुहोस् होला, शुभ यात्रा भन्दै तपाईँहरूलाई एकपल्ट फेरि thank you भनेर तपाईँदेखि बिदा लिन चाहेँ त।
हजुर एकदमै हजुर, thank you so much. हुन्छ, thank you so much, thank you.
हुन्छ, thank you so much brother. हवस्।